विक्रम सम्वत 2082 साल पुस महिनाको म मासिक राशिफल मेष राशिको लागि लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र यही विक्रम सम्वत 2082 साल पुस महिना मेष राशिका व्यक्तिहरूका लागि सुख दुःख लाभ हानि चोटपटक रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदिको विषयमा के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो राशि मेष राशिबाट हामी राशिफलको सुरुवात गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ, मेष राशिले के गर्दा राम्रो छ भन्ने कुराहरू समग्रमा मैले लिइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि सूर्य नारायण भगवान पुस महिनामा तपाईको धनु राशिमा प्रवेश गर्नुहुनेछ, जसका कारणले गर्दाखेरि यो पुस महिना तपाईको शुभ अशुभ फलहरू के कस्तो छ र सूर्य ग्रह तपाईका नौ ग्रहका प्रतिनिधि राजा हुन् र सबै ग्रहको प्रतिनिधि सूर्य नारायणले गर्नुहुन्छ र प्राकृतिकको पनि सूर्य नारायणले प्रतिनिधि गर्नुहुन्छ। यही 2082 साल पुस 1 गतेबाट सूर्य नारायण धनु राशिमा प्रवेश गर्नुहुनेछ। मित्र राशि मङ्गलको घरलाई छोडेर तपाईको लागि पूर्ण रूपमा तपाईको गुरुको घरमा प्रवेश गर्दाखेरि 12वटै राशिलाई यसको प्रभाव त रहन्छ नै, फेरि पनि त्रिकोणको मालिक त्रिकोणमा जाँदाखेरि निकै अत्याधिक शुभ र निकै फलदायक बन्न सक्नेछ। मेष राशिमा सूर्य उच्च हुन्छन् भने सिंह राशिको प्रतिनिधि हुन्। सूर्य आत्मबल र आत्मविश्वास र ऊर्जा र चरममा पुग्ने जुन सूर्य स्वाभाविक रूपबाट सिंह राशिको पञ्चम भावको समय भएर रचनात्मक सन्तान बुद्धि विद्या र अध्ययनको क्षेत्रको मालिक भएर सूर्य चाहिँ तपाईँको बृहस्पतिको घर ज्ञान बुद्धि विद्या र उच्च सोच विचार र धर्म कर्मसँग र यात्रा उच्च शिक्षासँग जोडिएको घरमा विशेष गरेर गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। जीवनमा वृद्धि ल्याउन सक्ने देखिएको छ भने केही सकारात्मक चुनौतीहरू पनि आउन सक्छन् र धर्म कर्म र विदेश यात्राको योगहरू बन्न सक्छ। अब हामीले समग्रमा मेष राशिको बारेमा चर्चा गर्नेछौँ। विभिन्न ग्रहहरू शुक्र, मङ्गल, बुध आदि ग्रहको राशि परिवर्तन छ र यो पुस महिना मेष राशिका लागि के कस्तो रहेको छ भनेर समग्रमा मैले लिइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिना 1 गतेबाट तपाईको जीवनमा सूर्य नारायणको प्रतिफल परिणाम के कस्तो आउँछ। सूर्य तपाईको लागि पञ्चम घरको मालिक सिंह राशिको प्रतिनिधि भएर धनु राशिमा गोचर गर्दै हुनुहुन्छ नवौं घरमा। यो हुनाले यो गोचरले तपाईलाई धेरै नै भाग्यशाली निकै उत्कृष्ट सम्भावनाहरू छन्। देश विदेशको यात्राहरू, व्यापार व्यवसायमा, कल कारखानाका क्षेत्रहरूमा तपाईको लागि विशेष गरेर तपाईको बच्चाहरूप्रतिको समर्थन सहयोगहरू, शुभचिन्तक शुभ समाचारले तपाईको जीवनमा अगाडि बढ्नमा मद्दत गर्छ। तपाईका बच्चाहरू एकभन्दा अर्को बलियो समर्थन प्राणीको योगहरू देखाएको छ, जसका कारणले कठिन समयमा पनि उनीहरूको साथ समर्थन सहयोगहरू हजुरले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, जसका कारणले गर्दा मेष राशिको व्यक्तिहरूका लागि सयौं वर्ष यताकै भाग्य उदय र सुख शान्ति समृद्धिको योगहरू बन्न गएको छ। करियरको दृष्टिकोणबाट पनि मेष राशिका व्यक्तिलाई निकै अनुकूल रहेको छ। घर, जग्गा, जमिन, भूमि, भाग्यमा विदेशको यात्राका लागि काम, प्रगति, उन्नति, आत्मसन्तुष्टि र भावना अनुभूतिका लागि पुस महिना मेष राशिको लागि निकै राम्रो छ। काममा सफलता प्राप्तिको योग छ र आत्मविश्वास र ऊर्जाहरू निरन्तर बढ्दै जानेछन्। आर्थिक उन्नति, प्रगति, आयमा खर्च तर राम्रो नियन्त्रण गर्न सक्ने देखिन्छ। यो बचत गरेर गर्ने आफ्नो आर्थिक प्रगतिको योजनाहरू बनाउन सकिने योगहरू विशेष गरेर देखिएका छन्। विभिन्न अनलाइन अफलाइन डिजिटल मार्केटहरू, सोसल मिडियाहरूबाट पनि धन आर्जन गर्ने योगहरू मेष राशिलाई बनेका छन्, किनकि त्रिकोणको मालिक त्रिकोणमा गएर गुरुको घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले चाहिँ तपाईको लागि व्यक्तिगत जीवनमा सद्भाव र प्रेमभावको वृद्धि गराउनेछन् भने तपाईलाई जीवनसाथीसँगको सम्बन्ध सौन्दर्यपूर्णता रहनेछ। तपाईहरू बीचमा राम्रो समझदारी र आत्मभावनात्मक रूपमा सम्बन्ध गहिरो बन्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरू लगायत तपाईको लागि पोजिटिभ नै रहनेछ। तपाईलाई सम्बन्धमा सन्तुलन खुसीहरूको प्राप्ति हुनेछ। सूर्यका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिलाई ऊर्जा र सकारात्मक ऊर्जाले सोचले भरिपूर्ण भई तपाईको लागि तन्दुरुस्तको महसुस गर्ने अवसरहरू पनि पूर्ण रूपमा प्राप्ति गर्न सक्ने योगहरू मेष राशिका व्यक्तिलाई रहेका छन्। मेष राशिका व्यक्तिहरूलाई यो पुस महिना निकै फलदायक र जलीय पदार्थ विशेष गरेर जलसँग सम्बन्धितका कारोबारहरू र यसै गरी दुध बेकरीसँग सम्बन्धितका कारोबारहरूमा अझै लाभदायक र पराक्रमको वृद्धि भएर कला, मनोरञ्जन र विशेष लगाव पनि बढ्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। तपाईको पराक्रम बढ्नेछ, कला र मनोरञ्जन क्षेत्रमा लगाव बढ्नेछ, व्यापार र व्यवसायका क्षेत्रबाट विशेष लाभ र उन्नति प्रगति बनेका छन् भने निजी कल कारखाना, उद्योग धन्दा, व्यापार क्षेत्रमा पनि राम्रो देखिन्छ। यात्राको विशेष योग बनेको छ भने अध्ययन अध्यापनमा रुचि बढ्नेछ र तपाईको अध्ययनमा रुचि जाग्नुका साथसाथै विद्या क्षेत्रमा पनि सफलता हात पार्ने समयको योग देखिन्छ। पारिवारिकको साथ सहयोगहरू मिल्नेछ भने बोलीमा ओज र रहे तापनि कार्यक्षेत्र कर्मक्षेत्रमा फितलो रहने देखिन्छ। शत्रु क्षेत्र बलिया रहनेछन्। फेरि पनि तपाईका सजग रहेर अगाडि बढ्नुहोला। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले कहीँ न कहीँ तपाईलाई फसाउने सम्भावना राख्न सक्छन्। तपाईको उत्तम स्वास्थ्य प्राप्तिको योगहरू बनेको छ। भाग्य तपाईको साथ रहेको छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आफै किनारा लाग्ने योगहरू भएका कारणले त्यस्तो आत्तिनु पर्ने कुनै पनि ग्रहको प्रभावमा देखिँदैन। मेष राशिका व्यक्तिहरूलाई यो बेलाको समय तपाईको लागि विभिन्न तपाईको राशिबाट सूर्य, बुध, चन्द्रमा नवम भावमा, जसले मङ्गल बुध पनि तपाईको बाह्रौं भावमा जाँदाखेरि, के अरे तपाईको यहाँ जाँदाखेरि नवम भावमा जाँदा शनिचर तपाईको आय भावमा रहँदाखेरि तपाईले चाहिँ तपाईको बाह्रौं भावमा रहँदाखेरि शुक्र केतु आठौं, यसले चाहिँ जुनसुकै क्षेत्रमा भए पनि तपाईको नयाँ नयाँ अवसरहरू, वंशको मान सम्मान, इज्जत, प्रतिष्ठा, ख्याति प्राप्ति र सम्मान बढोत्तरी र तपाईलाई बुद्धिमा उपयोगले गर्नाले कामहरू, हरेक कामहरू लिन सकिने, व्यापार व्यवसाय पेसा क्षेत्रमा राम्रो उपलब्धिहरू हासिल गरेर निश्चित रूपमा लाभ र सन्तानले उन्नति प्रगति गर्ने र इच्छा शक्तिको दृढ हुन सक्ने समय र शरीरमा ऊर्जा र ऊर्जा भरिपूर्ण रहन सक्ने, गरेका काममा भाग्यको साथहरू पाउन सक्ने तपाईको स्वराशि मङ्गल ग्रह भएका कारणले यो महिना स्वराशि तपाईको लागि अत्यन्त मङ्गल पनि भाग्य स्थानमा रहेर तपाईलाई भाग्यको बल प्रदान गर्नेछन्। सूर्य र मङ्गल साथसाथै रहेर तुलनात्मक रूपमा उदारता तपाईको शुभ फलको प्रदान गर्नेछन् र जसका कारणले तपाईको कठिनाइको सामना पनि सजिलै हाँस्दै हाँस्दै गर्न सक्नुहुन्छ। स्वाभिमानमा रहेर काम गर्नुहोला। घमण्ड, रिस, आवेशमा नआउनुहोला, केही समस्या सिर्जना हुन सक्छ। त्यस कारणले नयाँ नयाँ भेटघाट, सद्भाव, प्रेमभावको वृद्धि भइरहनेछ। कर्मक्षेत्र, कार्यक्षेत्र, आफूले गर्न लागेका कामहरू, धर्म कर्मसँग सम्बन्धित पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू जस्ता विभिन्न क्षेत्रमा पनि राम्रो रहेको देखिन्छ भने यस महिना विशेष गरेर मेष राशिका व्यक्तिहरूका लागि अझै जति खटिनुहुन्छ त्यसको प्रतिफल र फल प्राप्ति हुन सक्नेछ। काममा सकिएको बेलामा आकस्मिक केही तपाईलाई सोच विचारहरू परिवर्तन हुन सक्छन् र तपाईको लागि महत्त्वपूर्ण निर्धारित समयमा ढुक्क भएर धार्मिक भावनाले मन प्रसन्नता रही कसैले तपाईको लागि तपाईलाई उचाल्ने प्रयास गर्न सक्छ, त्यसबाट जोगिनुहोला र तपाईको लागि दाम्पत्य जीवन समझदारी र आर्थिक पक्षमा अत्यन्त बलियो भएर अनुकूल देखिँदै तपाईका अनावश्यक झमेटबाट पनि मुक्ति पाउने योगहरू मेष राशिका व्यक्तिहरूलाई अत्यन्तै फलदायक बन्नेछ। मेष राशिको व्यक्तिहरूलाई 2082 साल पुस महिनाको 1 गते तपाईका कुटुम्बको साथ सहयोग, साझेदारी, कामबाट फाइदा र वस्त्र, आभूषण, घर, गहना आदिबाट विभिन्न तपाईको लागि राम्रो छ। तर विरोधीहरूले तपाईले गरेको प्रगति देख्न नसक्ने भएका कारणले अलिकति खुट्टा तान्न सक्छन्। राजनीतिक, कूटनीतिक, सरकारी क्षेत्रमा लाभ र उच्च पद प्रतिष्ठा, कारोबारका क्षेत्रमा पैतृक सम्पत्ति र सम्पत्तिबाट लाभ र देखिएका छन्। तर खराब स्वास्थ्यका कारणले कहिलेकाहीँ बाधा पुग्न सक्छ। मनमा डर, त्रास र आलस्यको भावना रहन सक्ने रिसका कारणले त्यो कारणलाई त्याग गरेर अगाडि बढ्नुहोला। विद्यार्थी जनहरूका लागि अध्ययन अध्यापनमा सफलता, राज्यबाट पद प्रतिष्ठाबाट धेरै राम्रो योगहरू देखिएको छ भने यसै गरी जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई श्री सूर्यनारायण भगवानले पञ्चम घर सिंह राशिको प्रतिनिधि भएर गुरुको घरमा प्रवेश गर्दाखेरि यस अवधिमा उच्च शिक्षा र विदेश यात्रा, दर्शन, ज्ञानसँग सम्बन्धितका कुराहरू, गतिविधिहरूमा निकै प्रभावित हुनुहुनेछ भने व्यक्तिले सम्बन्धमा आत्मसम्मान र सम्झौता हुन सक्ने, काममा वरिष्ठ अधिकारीको कुराकानी अगाडि बढ्नेछन्, उनीहरूबाट आवश्यक पनि बढ्नेछन्। व्यापार व्यवसायमा नयाँ नयाँ सम्बन्धहरू बढ्नेछन्। तर तपाईँलाई कसैले आँखा चिम्लेर विश्वास गर्नुबाट भने जोगिएको राम्रो हुन्छ र स्वास्थ्यको दृष्टिकोणबाट तपाईलाई पेट टाउको समस्याहरू नआउला भन्न सकिँदैन। र समग्रमा अब हामीले मङ्गल ग्रहले पनि तपाईको लागि धनु राशिमा प्रवेश गर्नेछन्। त्यसकारणले गर्दा मेष राशिका व्यक्तिलाई पुस महिनामा तपाईको मङ्गल अष्टमेश र भएर धनु राशिमा प्रवेश गर्दै गर्दा यो गोचर तपाईको लागि यस परिणामले तपाईको केही मध्यम अवस्थाहरू, केही मध्यम प्रभावहरू पनि रहन सक्छन्। यसको परिणाम धार्मिक यात्राबाट लाभ मिल्नेछ, केही तीर्थयात्राको योगहरू बनेको छ, मानसिक शान्ति र कान्तिको योगहरू बनेका छन् भने कामकाजको सिलसिलामा लामो दूरीको यात्रा र विदेश यात्राको योगहरू प्रत्यक्ष रूपमा देखिन्छ। राम्रो अवसर र खुसी लिएर आउनेछन् मङ्गलदेवले। यस समयमा तपाईँका खुद आफू स्वयंले व्यापार र व्यवसायका क्षेत्रबाट अत्याधिक मुनाफा र लाभहरू दुवै पक्षहरूलाई प्राप्ति मङ्गल ग्रहले पनि तपाईँलाई प्रदान गर्नेछन् भने आर्थिक स्थिति, जीवन पास, धन सम्पत्ति, खर्च आदि दुवै तपाईँका देखेका छन्। बजेटलाई सम्हालेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको केही तनावको स्थिति तपाईँको लागि अलिकति भावनात्मक रूपमा तालमेल अलिकति बनाइराख्नुहोला। मङ्गलले कहिलेकाहीँ अलिकति प्रभावित पार्न सक्छन्, तर स्वास्थ्यको लागि त्यति चिन्ता लिनुपर्ने योग त छैन। सानोतिनो स्वास्थ्य समस्या या चोटपटकको योगहरू रहेका कारणले अलिकति हनुमानजीको पूजा आराधना गरेर दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने धेरै राम्रो हुन्छ। र बुध ग्रहले पनि धनु राशिमा प्रवेश गर्दैछन्।
मेष राशिका व्यक्तिहरूका लागि पुस महिना धनु राशिका व्यक्तिहरूलाई अब बुध तपाईँको धनु राशिमा गोचर गर्दा नवम भाग्यस्थानमा गएर गोचर गर्दाखेरि भाग्यको साथ मिल्नेछ, राम्रो अवसरको प्राप्ति हुनेछ, मित्रजनहरूको सहयोग प्राप्ति हुनेछ। करियर र व्यापार व्यवसायका क्षेत्रमा बुध ग्रहले पनि विभिन्न नयाँ नयाँ प्रोजेक्टहरू विदेशबाट या यात्राका विभिन्न कार्यहरूको योगहरू, कार्यस्थलमा केही चुनौतीका योगहरू बुध ग्रहले देखाएका छन्। त्यसकारणले आर्थिक तपाईँको भाग्य उतार चढावको स्थिति बनिरहन सक्छ। हालकी तपाईँको खर्च नियन्त्रण रहन सक्छ, त्यसमा बचत गर्ने कोसिस गर्नुहोला। व्यापार र व्यवसायका क्षेत्रमा बिजनेसमा पार्टनरमा भरोसा जित्नको लागि सफल र तपाईँको लागि सहयोगको राम्रो प्रभावहरू रहेको देखिन्छ। व्यक्तिगत जीवनमा जीवनसाथीप्रतिको इमान्दारिता समझदारमा रहेको तपाईँको लागि आफ्नो कुरालाई दाम्पत्य जीवनलाई सुख र समझमा बनिरहनेछ। र स्वास्थ्यका लागि जीवनसाथीप्रतिको स्वास्थ्यलाई चाहिँ अत्याधिक खर्च या केही मानसिक तनाव बिचमा बुधले चाहिँ अलिकति प्रभावित पार्न सक्ने देखिन्छ। त्यसकारणले तपाईँले ओम राम रावे नमः शनिबारको दिनमा राहु ग्रहको हवन पूजा आराधना गरिदिनु भयो भने धेरै राम्रो हुने योगहरू देखिएका छन्। वहीँ गएर शुक्र ग्रहले पनि तपाईँको राशि परिवर्तन गरी शुक्र ग्रह पनि धनु राशिमा विशेष गरेर प्रवेश गर्नेछन् गुरुको घरमा गुरु ग्रह गएर, जसका कारणले मेष राशिका व्यक्तिहरूलाई यो सातौं भावको समय भएर शुक्र धनु राशिमा गोचर गर्दा नवौं घरमा गोचर गर्दा यस अवधिमा तपाईँको पारिवारिक मित्र अधिक यात्राका शुभ योगहरूको सिर्जना गरेर तपाईँलाई शुभ फलको प्रदान गरेको देखिन्छ भने तपाईँलाई राम्रो हुनेछ। करियर, व्यापार, व्यवसाय, भाग्य, चल अचल सम्पत्ति, उच्च सफलता, उच्च शिक्षाको परिणामहरू हजुरलाई हासिल गराउन सक्ने देखिन्छ। आफू स्वयंलाई व्यापार व्यवसाय विदेश या नयाँ व्यापार व्यवसायमा तपाईँको शानदार अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक जीवन तपाईँको लागि आर्थिक लाभ र साथमा खर्च केही बढोत्तरीका योगहरू भने देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रति खुसीका योगहरू धैर्य राखेर अगाडि बढ्नु नै तपाईँको लागि शुक्रले प्रेममा लग्जरी लाइफको प्रदान गर्ने देखिएको छ। यस साथमा मान सम्मान, इज्जत र स्वास्थ्यको लागि हल्का केही दुखाइको अनुभूति हुन सक्ने देखिन्छ र त्यसै ठुलो समस्या भने देखिएको छैन। शनिबारकै दिनमा राहु ग्रहको हवन पूजा आराधना यदि गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो हुनेछ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै यस राशिफलबाट म बिदा चाहन्छु। र यो थियो मेष राशिको राशिफल 2082 साल तपाईँको पुस महिनाको राशिफल। अब अर्को राशि लिएर म फेरि उपस्थित हुनेछु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनु होला। सबैको लागि राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै हामी फेरि पुनः अर्को भिडियोमा तपाईँसँग उपस्थित हुने नै छु म। अहिलेको लागि यति नै। र यदि केही जिज्ञासा छन् भने चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रोफाइलमा राखिएको नम्बरमा हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै हामी फेरि अब अर्को वृष राशि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।